लागि त्यस पैसाबाट हामी गर्न सक्छौँ। यस्ता आयोजनाहरू अगाडि बढिरहेका छन्। चीन सहयोग गर्न तयार छ, अरू देशहरू सहयोग गर्न तयार छन्, अमेरिकाले गरिराखेका छ, जापान कोरियाहरू तयार छन्। भारतले कबुल गरेको पैसा हामीले लिन बाँकी छ, भारतले दिन्छु भनेको पैसा दिएको छैन, त्यो लिन बाँकी छ। अब हामीलाई विकासका निम्ति खाँचो हुँदैन, अब देशलाई विकासको बाटोमा अगाडि लानुपर्छ। विद्युतीकरणको सम्बन्धमा सानादेखि ठुला कुरासम्म मैले प्रधानमन्त्री भएका दिन पहिलो हस्ताक्षर गरेँ। यस देशमा पारी स्कुल छ, वारी घर, पढ्न लेख्न जाउँला, पढेर ठुलो मान्छे आउला भनेर हाम्रा बालबालिकाहरू जान्छन्, कोही औँला चेपिएर औँला काटिएर अपाङ्ग भएका छन्, कोही खसेर नदीमा डुबेर मरेका छन्, कोही घाइते भएका छन्, कोही अङ्गभङ्ग भएका छन्। त्यो दुःख देखेको हुनाले मैले दुई वर्षभित्र नेपालबाट तुइन विस्थापित गर्ने र झोलुङ्गे पुल राख्ने भन्ने निर्णय गरेँ। अहिले सयौं झोलुङ्गे पुलहरू तयार भइरहेका छन्, तयार भएका छन्। झोलुङ्गे पुल अब तुइनको जमाना गयो, मैले इन्ड अफ तुइन एरा, तुइनको जमाना समाप्त भयो, अब नयाँ जमानामा हामी प्रवेश गर्यौँ भने लोड सेडिङ एक वर्षभित्र लोड सेडिङ समाप्त पार्छौँ भनेर हामीले भनेका थियौँ। आधारभूत रूपमा एक वर्षभित्र जनार्दन शर्मा प्रभाकर यहाँ हुनुहुन्छ, एक वर्षभित्र मैले अघिल्लो दसैँमा भनेको थिएँ अर्को तिहारमा लोड सेडिङ हुँदैन, हामी ठिक गर्छौँ भनेको थिएँ। उहाँ आइपुग्नुभयो, धन्न उहाँ आउनुभयो, उहाँ आउनुभयो एउटा त्यस भावनाको मान्छे, त्यसले गर्दा लोड सेडिङ हामीले आधारभूत रूपमा, म अहिले सबै समाप्त भयो भन्दिनँ, आधारभूत रूपमा, तर हामी अब वैकल्पिक ऊर्जा लगायत जल ऊर्जा लगायत अनेक क्षेत्रमा ऊर्जाको क्षेत्रमा काम गरिराखेका छौँ। म आग्रह गर्न चाहन्छु, हामी वामपन्थीहरू मिलेका, एमाले र माओवादी केन्द्र मिलेको, मिलिजुली बस्ने, बाँडीचुँडी खाने, देशलाई हाटुट लाटलुट गर्ने भनेर मिल्या होइन, यो देश बनाउनका लागि मिलेका हौँ। अब यस देशलाई गरिब बनाइरहन सकिँदैन। यो देश, यो काठमाडौँ उपत्यका एउटा अध्ययनको यस्तो थलो हो, यस्तो गन्तव्य हो दुनियाँको, यस्तो जीवित सङ्ग्रहालय जस्तो, जहाँ पुराना कलाहरू, पुराना कला संस्कृति र सभ्यताहरूको यो त एउटा सङ्ग्रहालय जस्तो छ, जीवित सङ्ग्रहालय जस्तो। भक्तपुर, पाटन, काठमाडौँ, तपाईँले चाहे बसन्तपुर हेर्नुहोस्, चाहे अरू ठाउँहरू हेर्नुहोस्, एक एकवटा मन्दिर, एक एकवटा हिटी, एक एकवटा ठाउँहरू, एक एकवटा भवनहरू हामीले हेऱ्यौँ भने वेनसाङले उहिले कैलाशकुट भवनको वर्णन गरेका थिए। त्यस बेलादेखिको हाम्रो कलाको धेरै वर्ष अगाडिदेखि, 1500 वर्षभन्दा अगाडि, 1700-1800 वर्षदेखि, 1800 वर्ष अगाडिदेखि चाँगु नारायण उभिएर दुनियाँको विकास, लन्डन कसरी बन्यो, पेरिस कसरी बन्यो, चाँगु नारायणले देखाएको छ। सोध्न आउनु पर्यो नि विदेशीहरू यहाँ चाँगु नारायणसँग, कसरी बन्यो लन्डन, कसरी बन्यो पेरिस, कसरी बन्यो अमेरिका, अमेरिका देश पत्ता कसरी लाग्यो। हामीसँग यो छ। हामी कहाँ हात्ती गैँडादेखि यहाँ त झार पलायो भने यार्चा गुम्बा हुन्छ, जनावर जन्मिँदा हात्ती गैँडा जस्ता जन्मिन्छ, रेड पान्डा जन्मिन्छ, चरा मयुर भएर जन्मिन्छ। कस्तो छ यो देश, जीवनमय छ। यो हिमाल, यहाँका ताल तरैया, यहाँका सबै, यो सबै खेर गइरहेको छ। र यो कुरा बुझ्ने, यो धरती यहाँका मान्छेका लागि हो र यहाँका मान्छेले यस धरतीलाई यसरी प्रयोग गर्नुपर्दछ जो भविष्यका लागि संरक्षण सुरक्षित होस् र हामी समृद्धि हासिल गर्न सकौँ। त्यो काम गर्न सक्ने एमाले र माओवादी केन्द्र त्यो उद्देश्यका साथ अगाडि बढेका छन्। अहिले अनिल शर्मा तेज तर्रार युवा यहाँ उम्मेद्वार हुनुहुन्छ प्रतिनिधि सभामा। कतिले भन्छन् अरे अनिल शर्मा अलिक कलिलो भयो भने, अनिल शर्मा कलिलो भयो भने लक्ष्मी पिया म छु, ल म जिम्मा लिन्छु अनिल शर्मा। अनिल शर्माले यहाँको बजेट, यहाँको योजनाहरू लिएर जानुहुन्छ, रकम दिने काम मेरो जिम्मा भयो। हामीले अनुभवदेखि लिएर अहिलेको ताकतसम्म दौड्न पर्यो अनिल शर्मा, केही अनुभवहरू सुनाउन पर्यो हामीसँग, सबै मिश्रण छ यसभित्र। त्यसकारण म साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु। मलाई माधव नेपालजीले अघि नै भनिसक्नुभयो, त्यसलाई मैले दोहोऱ्याइरहनु पर्दैन। नेकपा एमाले बाहिर एउटा भित्र एउटा गर्ने, हात्तीको देखाउने दाँत पर पर निक्लिया हुन्छ, भित्र चपाउने बेग्लै, त्यस्तो एमाले होइन। जे भन्छ त्यही गर्छ। हामीले माओवादी केन्द्रसँग, एमाले र माओवादी केन्द्रले तालमेल गरेका छौँ। हो त्यो तालमेल जुन गरियो, मैले विश्वास नभएको भए अनिल शर्मालाई भनेर यो क्षेत्र म छोड्न मान्ने थिइनँ। मैले हेरेर देखेर बुझेर गर्न सक्छ यतिको जवानले भनेर गरिएको। अनिल शर्माको जिम्मा मेरो भयो। अनिल शर्माले भ्रष्टाचार गर्ने छैनन्। अनिल शर्माले यस ठाउँको विकासको लागि काम गर्नेछन्। म ढुक्क रहन दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, नेपाल रेकर्ड ब्रेक गर्दै अगाडि बढेको छ। हरेक कुरामा रेकर्ड ब्रेक गर्दै, इतिहास कायम गर्दै, रचना गर्दै। संविधान बन्न नदिने खेल थियो, बनायो, बनाइ छोड्यो। चुनाव हुन नदिने खेल थियो, बनाइ छोड्यो। वामपन्थी सरकार बन्न नदिने, वामपन्थी एकता हुन नदिने, देश अगाडि बढ्न नदिने त्यो खेल भइरहेको छ। त्यो पनि खरानीको डल्लो जस्तो भ्यासभुस हुन्छ, त्यसलाई पनि हामी पराजित गर्छौँ। यो किन पराजित गर्ने? कसैप्रति आक्रोश भएर होइन। प्रकाश मानजी उहाँ अलिक थाक्नुभयो। अघि यहाँ साथीहरूले भन्नुभयो नि, संयुक्त राष्ट्रसङ्घमा जानुभयो, नाकाबन्दी लागेको छ, नाकाबन्दी छैन भनिदिनुहुन्छ। यहाँ घरमा चुलो बलेको छैन, उहाँलाई मतलब छैन, नाकाबन्दी छैन। मान्छे हेरेर हुँदैन, पार्टी र त्यसको नीति हेर्नु पर्यो कस्तो छ। राम्रो भन्दा राम्रो चिटिक्क परेको मान्छे पठाएर के गर्नुहुन्छ त्यहाँ? उसले भोट कहाँ हाल्छ? गलत ठाउँमा, गलत ठाउँमा, जसले गर्दा राष्ट्रको स्वाभिमानमा धक्का पर्छ, जसले गर्दा राष्ट्रको हितमा धक्का पर्छ, जसले गर्दा लोकतन्त्रको अभ्यासमा धक्का पर्छ, जसले गर्दा देशको विकासमा धक्का पर्छ। त्यसकारण मान्छे राम्रो छ कि छैन होइन। केही भाइ बहिनीहरू फेरि अहिले यसो आएका छन्, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। राजनीतिप्रति उहाँहरूको यो आकर्षण खुसी लागेको छ। खेलाडीहरू खेल मैदानमा खेलिराखेका हुन्छन्, छेउपट्टि केटाकेटीहरू सिको गरिराखेका हुन्छ। यो लोकतान्त्रिक अभ्यासमा उहाँहरू आएकोमा मलाई खुसी लागेको छ। कोही जागिरै छोडेर आउनुभएको छ, कति आकर्षण, राम्रो। कोही सिक्दै हुनुहुन्छ, राम्रो, सिक्दै गरेको। उहाँहरूले सिकेकोलाई मलाई धेरै केही भन्नु छैन, तर सिक्नु र खेल्नु बेग्लै हो। अहिले देश बनाउने बेला छ, यहाँ होइन एउटा त म पनि यसो पुक्का हानिहालौँ न, एउटा बल लाग्छ कि लाग्दैन भने जस्तो होइन। अहिले हामी यस्तो म्याच खेल्दैछौँ जहाँ हामीले गोल गर्नै पर्छ, त्यसकारण यहाँ सिपालु खेलाडी छन्। अहिले मेसीले खेल्दै गरेका ठाउँमा एउटा कस्तो हुँदो रहेछ, कतिको साह्रो छ भकुन्डो, म पनि हानी हेर्छु भनेर त्यस्तो खेलाडीले काम चल्दैन। रेडियोमा समाचार भने यस्तो होइन। यो राजनीति भनेको समाचार त के हुन्छ, लेखा हुन्छ, खर्र पढ्ने त हो। यहाँ चाहिँ नलेखेका कुरा लेख्न पर्छ, नदेखेका कुरा देख्न पर्छ, नगरेका काम गर्नुपर्छ, अगाडि टाढासम्म देख्न सक्नुपर्छ। देश बनाउने फराकिलो मन, छाती र सङ्कल्प हुनुपर्छ। भाइ बहिनीहरूले सिकेकोमा खुसी लागेको छ, सिक्नुहोस्, राम्रो कुरा हो।
यो सहभागिता म अत्यन्त खुसी भएको छु यसबाट। अब मैले धेरै केही नभनौँ, हाम्रा क्षेत्र नम्बर 1 का प्रदेश 1 का महिला नेत्री विष्णु भूषालजी, उहाँले अघि भन्नुभयो मलाई धेरै भाषण गर्न आउँदैन, काम गर्न आउने हो भनेर। हेलिकप्टर लिएर प्रधानमन्त्री धेरै ठाउँमा गएको मैले देखेँ, उहाँले भाषण गरेका देखेँ, जान्ने भनेर भाषण गरे होला। उहाँले भन्दा धेरै कुरा ठोस कुरा उहाँले गर्नु, उहाँले त एउटै कुरा गर्नुहुन्छ, जहाँ गयो कम्युनिस्टले जित्यो भने, पहिले पहिले उहाँहरू के भन्नुहुन्थ्यो भने कम्युनिस्टले जित्यो भने 60 वर्षभन्दा माथिका बुढाबुढीलाई गोली हानेर मार्छ भन्नुहुन्थ्यो। आजकल त्यो भन्न आँट आउँदैन उहाँहरूलाई, छैन। त्यो आँट नभएपछि अरू कुरा गर्नुहुन्छ उहाँहरू, तर एउटै कुरा गर्नुहुन्छ जहाँ गए पनि, ल कम्युनिस्टले जित्यो भने अब लोकतन्त्र खतरा पर्छ, लोकतन्त्र बचाउनका लागि काङ्ग्रेसलाई भोट दिनुहोस् भन्नुहुन्छ उहाँ। त्योभन्दा त यस देशका कुरा, यस ठाउँका कुरा, यहाँको विकासका कुरा, अनि उहाँले कसरी भाषण गर्न नजाने? भाषण गर्न हो यस्तो पो भाषण गर्नुपर्छ। भाषण भने त्यस्तो हो नि, विष्णु भूषालले गरे जस्तो हुन्छ भाषण भनेको। यहाँको विकास, यहाँको बाटो, यहाँको बिजुली, यहाँको ढल, यहाँका पुरातात्विक महत्त्वका कुराहरूको संरक्षण, यहाँको पुरातात्विकता र आधुनिकता मिसाएर एउटा पुरातात्विक महत्त्वका हाम्रा ऐतिहासिक, धार्मिक, कलात्मक अरू यस्ता सम्पदाहरूको संरक्षण र त्यससँग आधुनिकता मिसाउने, रोजगारीका थप अवसरहरू सिर्जना गर्ने, आइटीमय बनाउने, अब आधुनिक र पुरानो मिसाएर हाम्रो विकासको आफ्नो ढाँचा छ। जुन कुरा अहिले मैले धेरै नभनौँ, हामीले घोषणापत्र जारी गरेका छौँ। यो घोषणापत्रले आफै धेरै कुरा बताएको छ, धेरै कुरा भनेको छ। अझ यसपछि दाजुभाइ दिदीबहिनीहरूलाई पक्कै थाहा होला, यसपछि यस वामपन्थी गठबन्धनले सरकार बनाउँछ, यो त थाहा होला पक्कै। त्यसपछि देश विकास गर्ने कार्यक्रम कस्तो हुन्छ त्यो कार्यक्रम हामी पेश गर्छौँ। त्यो कार्यक्रमलाई कसरी अगाडि बढाउनुपर्छ, देश विकास कति तीव्रताका साथ अगाडि बढ्न सक्छ, त्यो कुरा हामी बताउँछौँ। त्यसकारण अहिले नै सबै हतार गर्नुपर्ने के भयो र? त्यसकारण पछि बताउने गरी हाम्रा विकासका थप कार्यक्रम हामीले कसरी ल्याउँछौँ भन्ने गरी सम्पूर्ण राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रका हाम्रा नीति कार्यक्रमहरू राष्ट्र निर्माणका, सुशासनका, शान्तिका, स्थायित्वका र देशको स्वाभिमानलाई माथि उठाउने कुराका नीति योजना र कार्यक्रम कस्ता हुन्छन् ती कुराहरू हामी ल्याउँछौँ। दुईमा गणेश दुलाल यहाँहरूले जान्नै भएको छ। म सबै उम्मेद्वारहरूलाई प्रतिनिधि सभा र प्रदेश सभामा अत्यधिक मतले जिताउनका लागि यस क्षेत्र नम्बर 1 काठमाडौँ, नेपालको राजधानी काठमाडौँ, त्यसको पनि क्षेत्र नम्बर 1 हामीले त्यस तरार उम्मेद्वारहरू प्रस्तुत गरेका छौँ। मैले विश्वास लिएको छु तपाईहरूले हाम्रा नीति कार्यक्रम, हाम्रा उद्देश्य, हाम्रा सङ्कल्पहरूलाई हेरेर मत दिनुहुनेछ। म आग्रह गर्न चाहन्छु सबैलाई अत्यधिक मत दिनुहोस् र विजयी बनाउनुहोस्। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूको यस जागरणलाई, यस संयमलाई, यस धैर्यतालाई यति बेरसम्म यहाँहरूले जुन प्रतीक्षा गर्नुभएको छ यसका निम्ति धेरै धेरै धन्यवाद यहाँहरूलाई भन्न चाहन्छु। यहाँहरू सबैमा धेरै धेरै शुभकामना। धन्यवाद।